हामी यतिखेर सैलुङको यात्रामा हिँडेका छौँ। अहिलेसम्म बाटो चाहिँ एकदम राम्रो छ, राम्रोसँगले गइरहेका छौँ। मुडे आइपुग्न लाग्यौँ हामी। अब मुडेमा आलुहरू हेर्छौँ, त्यसपछि हामी सैलुङसम्म पुगेर फर्किने गरी हामी हिँडेका छौँ।
म त कति भने 20 धार्नी जति लान्छ।
आलुको 20 धार्नी? आमा, किन यत्रो?
हजुर, लागि लगिदिन्छ।
किन? हेर्नु त राम्रो। वा, कति राम्रो दृश्य देखिएको छ। उत्तरतर्फ देखिएको सबै हिमालहरू। यो बाखोरबाट लिएको सिन रहेको छ यो। यतापट्टि गाउँहरू, यो सहर बाखोरको बजार, सैलुङ गाउँपालिका यहाँबाट नजिकै रहेछ। धेरै राम्रो देखिएको छ दृश्य चाहिँ। यो बर्खा मास बेला अलिक इबीहरू चाहिँ अलिकति नआउने रहेछ। इबी हिलो र अलिक खाल्टाखुल्टी भएपछि अलिकति इबीलाई समस्या हुँदो रहेछ। पिच बाटोमा चाहिँ ठिकै हो, इबी
फोर व्हिल लगाएपछि त्यसले त तान्छ होला हौ, भुइँ भुइँ होइन।
एकदम सुविधा र कम्फर्टेबलै छ। तर यो खाल्टाखुल्टी र हिलो भनिसकेपछि धेरै समस्या हुँदो रहेछ। हाम्रो पनि यहाँ गाडी खोजिसकेको छ।
अब त आउँछ है, त्यहाँ सट्टले त जान्छ अब। त्यो जानिहाल्छ त्यहाँ त्यो गाडी।
घोडाको पनि ट्याक्क सुविधा रहेछ। यहाँबाट 501वटा सिँढी चढेर माथि जानुपर्ने। 501वटा आज तपाईँहरूले 500 मात्रै भन्नुभयो।
नमस्कार साथीहरू।
उहाँले यसलाई सबैले काले काले भनेर बोलाए सेते भए पनि तपाईँले चाहिँ सेते नै भन्नुभयो है। ल ल, सैलुङ डाँडा आइपुग्यो।
आएको मान्छे यहीँबाट फर्किन्छ किन आउनु?
ए यस्तो डाँडा त घोडा हेरिरहेको घोडै गएर
माथिबाट गुजरी।
महाभारत पर्वतको सबैभन्दा अग्लो डाँडा भनेर भन्छ क्या सैलुङलाई। हो।
यहाँ केबुल कार छैन डाँडा।
यहाँबाट सबै देखिसक्यो।
त पुग्नुपर्ने हौ उहाँ अनि पो रहेछ त सैलुङ।
त 2500 भन्दो रहेछ घोडा।
मान्छे ध्यान बसे हुन्छ, के गरे हुन्छ तपाईँहरू?
यहाँ आएर त घन्टा नबजाइ त के जानु त है?
ध्यान भङ्ग भयो नि, के गर्नुहुन्छ? ल।
न्यू भ्लग
आउनु पर्यो, पिठो लाउनु न।
स्वर्गभन्दा कम छैन यो, स्वर्गभन्दा कम छैन।
रियल हिरोइन।
हामी घुम्न जान्छौँ यो शैलेश्वरी डाँडामा, शैलेश यो डाँडामा घुम्न आउनुहोस्। तपाईँको
प्राकृतिक अनुभूति,
योभन्दा तपाईँ चरम अनुभूति तपाईँले कहीँ लिन सक्नुहुन्न।
चरम अनुभूति।
यहाँ ल मैले पानोरामा सर्ट लिएँ। हो सर, पानोरामा सर्ट लिएँ।
कहीँदेखि
ऊ चौरी गाई रहेछ ऊ पारीभित्रमा ऊ
जाने खोइ ए अँ हो, दुईवटा तिनवटा
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनेको।
जुकाले खायो होला, चिलाइहाल्छ।
यो पाले हो कि
ऊ जुका रहेछ त्यहाँ।
सर एउटा
म पुर्याउँदा माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु मेरो यिनको
कहाँ यो चौरी चाहिँ कहाँ बस्छ त? मान्छेले पाले हो? अनि मान्छेले पाले होइन त नि, होला पुग्ने नै उहीँ त्यही त्यो डाँडामा हो त अनिखेर।
होइन, त्यो त्यस्तो हुने यहाँ सब जम्मै यही छ।
हामीले अहिले त्यहाँ च्याउ पकायो भन्ने पनि रहेछ नि त सबैलाई।
त्यहाँ छैन होला त्यो मान्छे। हिजो यिनीहरूलाई आफै उ गरेर अनि भुट्ने हो के?
यो व्यापार पनि हो नि।
यो हाम्रो
खर्र भुट्ने, तातो पानीले
अनि भुटेर राखेको हामी खान्थ्यौँ नि त।
अनि तातो पानीले धुँदै नरम हुन्छ।
अनि भुटेर राखेको त हामी खान्थ्यौँ नि त नि।
चौरी गाई चाहिँ छाडै छोड्ने हो।
भुट्ने नि होटेलमा।
अहिले जाँदा त्यो गरेर चाहिँ
लाने हजुर।
जतिको लिएर जाउँ।
यो कि लैहालौँ, अहिले आउँदा सिद्धेला पनि। देख्नु पऱ्यो एकतालि के पड्काइदिएको थियो।
सुत पनि छ।
यो चाहिँ अब
ए त्यो जुकाले खाइदियो।
बिचरा हल्लाउँछ हल्लाउँछ र
कस्तो राम्रो सिङ होइन, ठाटिलो सिङ होइन।
लाने हो क्या झिकेर?
सबै दुहेको रहेछ होइन, दुहुनै रहेछ। त्यो जेलमा गइसक्थ्यो।
ए मान्छे यहाँ रह नि त चिज भनेर।
यहाँ हो क्या यो हान्न त हान्दैन होला नि।
हान्छ है। ल सैलुङ्गेमा चौरी मजाले चरिरहेछन्। हाम्रो सरहरू चाहिँ चौरी चराइरहनु भएको। भीमसेन तरवार।
माइन्ड नगर्नु है तपाईँहरू, हाम्रो क्यामेरा कहिले हुनुभयो माइन्ड नगर्नु ल।
खच्चड।
खच्चर पारे होला, हामीले त घोडै पारे हो।
ए घोडै हो त।
अब घोडा र खच्चर नचिन्ने कस्तो हो त अनि?
त्यही भनेर मैले त्यसो भने।
यहाँ अब याक र गोरु नचिन्ने यहाँ छ नि। गोरुलाई दाइ भनिदियो यिनीहरूले।
हजुर।
घोडा अनि भालेलाई पनि घोडा अनि पोथीलाई पनि घोडा हो।
ए घोडी रहेछ नि त पायो त।
पोथीले पोथी नै छ।
त्यहाँबाट ए पोथीलाई पोथी भालेलाई भाले। ल ठिक हो।
अब यो एउटा हुन्छ नि त, जस्तो याक हुन्छ भालेलाई याक हुन्छ, पोथीलाई चौरी भनिन्छ भने घोडा पनि घोडा र घोडी हुनु पर्यो नि।
अब
ए बाउछोरा हो लु गाई यार।
छोरोले राजा पऱ्यो
हाकिम
होला नि।
अर्को।
घोडा के बिचारै हुन्छ नि त यो हिँडेको नसकिन्छ।
कति लिन्छ रे बा? तलबाट यहाँ माथि पुगेको।
3000 लिने गरेछ।
एउटा घोडाको?
अँ। तलदेखिको माथि, माथिदेखि तल।
बुझिसकेँ। कमाइ त राम्रै हुने रहेछ।
कमाइ कहिले हुन्छ बाबु, कहिले हुँदैन।
हो? दिनमा दुई तिनजना त कम्तीमा भइहाल्ला नि।
तर हुँदैन नि तपाईँको।
हो?
हुँदैन नि, आफै हिँडेर जाने हुन्छ।
होइन, अलि सस्तो भए पो।
फुचे।
होइन, ऊ माथि।
केही मात्रै गर्नु
होइन, पाखैभरि चौरी गाई यसरी चरेर बसेको थिएँ, सब फर्के मान्छे।
रमाइलो देखिन थाल्यो।
हेर न, यहाँ हेर्नु न, हेर्नु।
घोडा।
त्यो बुढापाको मात्रै हो त्यो, अब
उमेर जति बेला
हिउँले पुरै ढाक्यो भने होइन।
पारेर क्या।
पार्न त म भनिदिन्छु। ओ केटी भने।
चाहिँ
तरुनी आउँदैछ।
अब स्टप भयो, अब स्टप।
यसै भन्दैछ।
नउलाउनु हालत छ भने
सुन्नु, अहिले बिचमा आउँदाखेरि सुन्ने भने
तिनवटा केटाहरू झिके छिकी हो कि।
काभ्रेले सन्जु क्यापमा
भिडियो।
होइन, काभ्रेले
लौरो सर आउने अनि सँगै आउने भनेर
कोठामा पनि कति 13 दिनसम्म पुरै
माथि मौसम खुले बेला
खेल्नु जाउँ।
माथि जाउँ क्या हामी।
क्यामेरै भएन नि, के फोटो खिच्नु?
यहाँ आइपुग्यो भनेको हर्षले हो। यो साइड कता कता जाने र यता उँधो
नजाने। यही साइडबाट होइन नि, यताबाट पो।
चौरी गाईहरू उता उता पनि हेर्नु
त्यो डाँडा उता कहिले देखिन्छ नि चौरी।
के नेपाली टेलिकम हो यो? नेपाली टेलिकमै हो।
यताबाट नि आउने अर्को बाटो रहेछ
यस्तो होला क्या त उता पनि बालेन नि
दुनी बेला।
यति बेला हुँदैन अरे।
धुँदै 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 हिँड्ने।
नेचुरल लेक बनाएछ नि यहाँ चाहिँ।
आमा डाँडा त अझै
के हो केले
तिम्रा
भनेको 3:20मा 3 गते र
अनि त्यति बेला
हेरिदी मलाई।
20 मिनट 20 गते।
मिनटमा 3 गते र 20 मिनट।
तर टोलीहरू सर आउने सर फर्किने गर्नु। ल, यो सैलुङको डाँडाको गुम्बा आइपुग्यो। हामी सैलुङको डाँडामा आइसकेका छौँ। गुम्बा, उतापट्टि भ्यू टावर, यो पछाडि देखिएको ब्याकग्राउन्ड साह्रै मनमोहक दृश्य देख्न सकिन्छ। हिँडेर आउन नसक्नेहरूको लागि चाहिँ घोडाको पनि व्यवस्था छ, जहाँ चाहिँ 2500देखि 3000मा तल सिँढी मिनी ग्रेट वालबाट चाहिँ यहाँसम्म ल्याउने र लाने गरिँदो रहेछ। एकछिनमा बादल लाग्ने र खुल्ने भइरहेको रहेछ यहाँ।
चढेर कुद्ने होइन, फोटो खिच्नु मात्र हो कि।
बोलायो मलाई 7 नम्बरकोले। अनि 7 नम्बरकोसँग कुरा गर्दाखेरि त्यो 3 नम्बरको वालाले मैले बोलेको नि थिइनँ, त्यसलाई भनेको नि होइन। ल भनेर चाहिँ त्यसले त्यो गरेर अनि
माथि गएर के देखिन्छ र माथि भन्छ चढ्नु म त चढ्दैन है त भने। उयो उसमा खिच्नु पऱ्यो किन मेरो यहाँ खिच्यो न एउटा यो फुल भएको। यता चाहिँ आउनु पऱ्यो उयो यताबाट खिच नि।
गाडी फसेर
यो हाम्रो ठौर सरलाई ओह्रालो त्यो हेर्न पो पातलो मान्छे त कसिलो खा।
कहाँ
जाँदा पनि फसिएको थियो, फेरि आउँदा पनि फसियो गाडीमा। यो हिलोमा चाहिँ नहुने रहेछ है, इभी बल गर्नु सक्दो रहेछ।
पाती भोटे त्यहाँ त औषधि यति हाल्नु
नर्को गाडी थियो र केही सजिलो भयो।
थुप्रै रस भोटे पाती सुगर।
कहाँ हुन्न
ल चढ के अरे नटै लाग्यो भने अब चढ तेरो गाडी बिस्तारै बल वात्तै
अहिले चाहिँ सामान कहाँ रक्सी पुग्यो
छिर्दैन त बाँध्नु पर्यो।
आमा हो के सुन्नु पर्यो कालले तानेकै मैले औषध हातमा कडा कडा रहेछ त सिस्टम चाहिँ। लु लु ताने ताने ल
बिस्तारै तानै।
बिस्तारै बिस्तारै।
बिस्तारो भागो भागो।
निक्ल्यो।
भयो।
जीवन हो।
उयो चाहिँ अलिअलि तल छुयो पाउँदा त्यो लिँदै।
त्यहाँ हुनुपर्ने यहाँको डढे खोला त्यहाँ।